नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो कथा मेरो व्यथामा। म गोमा थापा। हरेक हप्ताको बिहिबार ठिक यसै समयमा हामी प्राइम एफएम 104.5 मेगाहर्जमा तपाईँकै कथा लिएर आउने गर्छौँ। हामीलाई वेबसाइट www.primefm.com.np, prime एफएमको फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट सुन्न सक्नुहुन्छ। हामी मेरो कथा मेरो व्यथामा जीवनका केही अनेकन कथा, हृदय छुने अनुभव र पीडाभित्रको आशा लिएर आउने गर्छौँ। यस कार्यक्रममा चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित कथा सुनाउँदै आएका छौँ। आज हामी घरती छाप काभ्रेका हेमबहादुर थापाले लेखेर पठाउनु भएको भावना नियन्त्रण गर्न नसक्दा टुटेको सम्बन्ध भन्ने शीर्षकको कथा लिएर आएका छौँ। यो कथा चेष्टा साप्ताहिकको मोराती स्तम्भमा छापिएको छ। अब सुनौ घरती छाप काभ्रेका हेमबहादुर थापाले लेखेर पठाउनु भएको कथा। म जन्मिएको संसार नै अभावको संसार थियो। सायद कसैले मलाई जन्मिनु अघि नै भाग्यको रेखामा दुःखको अक्षर खोपिदिएको थियो। म बुबा आमाको जेठो सन्तान थिएँ। गाउँको एउटा सामान्य किसान परिवार जसको कुल सम्पत्ति भन्नु भनेको 2-3 रोपनी खेत, एउटा सानो टालटुल पारेर बनाइएको घर अनि पसिनाले भिजेको जिन्दगीका पाना मात्रै थिए। बुवा बिहानै उठेर खेततिर लाग्नुहुन्थ्यो, आमा घरका काममा व्यस्त हुनुहुन्थ्यो अनि म उहाँहरूको आशा र भविष्यको सपना थिएँ। तर त्यो सपना पुरा गर्ने आधार भने निकै कमजोर थियो। 6 वर्षको हुँदा बुवाले गाउँको सरकारी स्कुलमा भर्ना गरिदिनु भयो। मेरो हातमा पहिलो पटक किताब र कलम परेको त्यो दिन मलाई लाग्थ्यो, अब त म पनि साथीहरूसँग मिलेर अक्षर बटुल्न सक्छु, ज्ञानको बाटोमा हिँड्न सक्छु। पहिलो कक्षाबाट दोस्रोमा पास भएँ अनि तेस्रोमा गएँ। त्यो नतिजा देख्दा बुबा आमा साह्रै खुसी हुनुहुन्थ्यो। तर त्यही बेला मेरो जीवनले एउटा ठूलो मोड लियो। दुःख गरेर पढाउने बुबाको सपना गरिबको चोटले अधुरै रह्यो। तर त्यही बेला मेरो जीवनमा एउटा ठूलो मोड लियो। दुःख गरेर पढाउने बुबाको सपना गरिबीको चपेटाले अधुरै रह्यो। घरमा आम्दानीको स्रोत सीमित थियो। खेतबारीको अन्नले मात्रै परिवार धान्न मुस्किल हुन्थ्यो। बुवाले मलाई अझ पढाउन त मन राख्नुभयो, तर खर्च धान्न नसक्ने पीडाले उहाँलाई विवश बनायो। कक्षा 3 पार गरेपछि मेरो पढाइ टुङ्गियो। साथीहरू स्कुलको पोसाक लगाएर अक्षर लेख्न जाँदा म भने खेतमा बुबासँगै काम गर्न थालेँ। म भित्र चाहना त थियो नयाँ किताब बोकेर विद्यालय जाने, साथीहरूसँगै नयाँ कपडा लगाउने, मिठो मिठो खाने, तर त्यो चाहना मात्रै सपना रह्यो। जिन्दगीको पहिलो पाठ नै मैले त्यही बेला सिकेँ, इच्छा सबैको हुन्छ तर भाग्य सबैको हुँदैन।
जिन्दगीको तनावभित्र डुबिरहेछु, उम्कने कुनै उपायमा निसासिरहेछु। के हो जिन्दगी, सायद झुटै झुटको गहिराई हो जिन्दगी, सायद झुटै झुटको गहिराई हो जिन्दगी। ताज पहिरिने होडमा अरूलाई उछिन्ने मोडमा, ताज पहिरिने होडमा अरूलाई उछिन्ने मोडमा, थाहै नपाई के हो जिन्दगी, सायद खुसी भित्रको बेखुसी हो जिन्दगी, सायद खुसी भित्रको बेखुसी हो जिन्दगी। आफूलाई सम्हाल्ने प्रयासमा, निर्जन पराई प्रवासमा, आफूलाई सम्हाल्ने प्रयासमा, निर्जन पराई प्रवासमा थाकेछु म त साह्रै, थाकेछु म त साह्रै, बुझ्नै नपाई के हो जिन्दगी, सायद कहिले नथाक्ने।
त्यो बेला हाम्रो परिवार तीनजनाको थियो, बुबा, आमा र म। हामीले गरिबीलाई जीवनको साथी मानेर बाँच्यौँ भन्ने लाग्थ्यो। भाइ जन्मेपछि हाम्रो परिवारमा नयाँ उमङ्ग आयो। आमाको अनुहारमा मुस्कान थियो, बुवाको आँखामा चमक थियो। म भने घरको जेठो छोरो भएकाले अब जिम्मेवारी थपिएको महसुस गर्थेँ। बुबा आमा बिहान खेतमा जानुहुन्थ्यो, म घरमै बसेर सानो भाइलाई हेर्थेँ। आमालाई काममा सहयोग पनि गर्थेँ। 2 वर्षपछि बहिनी जन्मिए। गाउँलेहरूले भने, छोरी त लक्ष्मी हो, अब त यो घरमा समृद्धि आउँछ। तर लक्ष्मी आए पनि हाम्रो घरको अभाव भने कहिले हटेन, बरु परिवारको बोझ अझ बढ्यो। बुबाले त्यो बेला एउटा ठूलो निर्णय लिनुभयो। जेठोलाई त पढाउन सकिएन, अब जे भए पनि बाँकी छोराछोरीलाई पढाउँछु। उहाँको यो शब्द सुन्दा म भित्र अचम्मको आनन्द भरियो। भाइ बहिनी पढे भने मलाई लाग्थ्यो म पनि पढे जस्तै हुन्छ। 11 वर्षको हुँदादेखि नै मैले खेतमा बुबालाई सघाउन सुरु गरेँ। बालापन रमाइलो गर्ने उमेर थियो, तर मेरो बालापन खेतको धुलो, पानी र पसिनामा हरायो। कहिलेकाहीँ साथीहरू खेल्दै गरेको देख्थे, मन त पोल्थ्यो, तर जीवनको कठोर सत्यलाई स्वीकार गर्नुपर्थ्यो। समयसँगै भाइ बहिनी हुर्किँदै गए। उनीहरू स्कुल जान्थे, किताब पढ्थे। म भने बिहान खेतमा, बेलुका घरको काममा व्यस्त हुन्थे। बुवाको कमाइले खान त पुग्थ्यो, तर लुगा, औषधि, बाहिरी खर्च धान्न असम्भव थियो। तेस्रो दशकमा प्रवेश गर्दा मैले महसुस गरेँ, यो घर केवल बुबाको कमाइले मात्रै चल्दैन, अब म पनि जेठो भएको नाताले पनि केही गर्नुपर्छ। त्यही सोचले मेरो जीवनलाई नयाँ बाटोतर्फ डोरायो। गाउँ छोडेर काठमाडौँ जाने निर्णय गरेँ। त्यो बेला मेरो मनमा धेरै डर थियो। गाउँ छोडेर राजधानी जानु भनेको अज्ञात यात्रामा पाइला टेक्नु जस्तै थियो। तर गाउँका धेरै मानिसहरू काठमाडौँमा मजदुरी गरेर परिवार चलाइरहेका थिए। मैले पनि सोचे, उनीहरूसँगै मेहनत गर्छु, तलब पाउँछु अनि घर पठाउँछु। बुबा आमाले सुरुमा अलि हिचकिचाए, तर अन्तत मलाई रोकेनन्, बरु आशीर्वाद दिनुभयो, जा छोराले दुःख गर्यो भने त घर चल्छ। त्यसपछि मेरो जीवनको दोस्रो अध्याय सुरु भयो, काठमाडौँको कठोर सङ्घर्ष। गाउँ छोडेर काठमाडौँतिर पाइला चाल्दा मेरो मनमा डर, उत्साह र आशा तिनै कुरा मिसिएका थिए। तर डर यसकारण कि मैले यस्तो ठुलो सहर पहिले कहिले देखेको थिइनँ। उत्साह यसकारण कि अब म पनि यहीँ केही गर्न सक्नेछु भन्ने आत्मविश्वास पलाएको थियो। अनि आशा यसकारण कि म कमाएर घर पठाउँछु, बुबा आमाको अनुहार उज्यालो हुनेछ भन्ने कल्पना थियो। काठमाडौँको पहिलो भेटमै मैले बुझेँ, यो सहर दयालु छैन र यो सहरले न त कसैलाई सजिलै अँगाल्छ, न त कसैलाई सजिलै भुल्छ। बस पार्कमा झर्दा मेरा वरिपरि भिड, धुलो, कोलाहल अनि अनगिन्ती सपना बोकेका मानिसहरू देखिए।
लैजानु कान्छा मलाई पनि तिम्रो सहरमा,
बस पार्कमा झर्दा मेरा वरिपरि भिड, धुलो, कोलाहल अनि अनगिन्ती सपना बोकेका मानिसहरू देखेँ। म पनि त्यही भिडमा एउटा सानो सपना बोकेको मात्रै मान्छे थिएँ, परिवारलाई भोकै नराख्ने सपना। गाउँका एक चिनजानका दाईको सहयोगमा म एउटा होटेलमा काम गर्न थालेँ। मेरो पहिलो जिम्मेवारी थियो भाँडा माझ्ने। बिहान सबेरै उठेर सारा भाँडाकुँडा माझ्नु, गिलास पुस्नु, टेबल सफा गर्नु अनि बेलुका अबेरसम्म होटेलको ढोका बन्द गर्न सहयोग गर्नु। महिनामा 800 रुपैयाँ तलब पाइन्थ्यो। त्यो रकम ठूलो थिएन, तर मेरो लागि असाध्यै मूल्यवान थियो, किनकि त्यसैबाट घरमा चामल र नुन पठाउँथे। पहिलो महिनामा मैले तलब पाउँदा आँखाबाट आँसु आए। मनमा लाग्यो, अब त म पनि परिवारको लागि केही गर्न सक्छु। त्यो दिन मैले पहिलो पटक आफूलाई ठूलो मान्छे जस्तै महसुस गरेँ। तर होटेलको काम सजिलो थिएन। हात सबै चिरा चिरा पर्थे, नङ भाँचिन्थ्यो, शरीर काम्थ्यो। साथीहरू मोजमस्ती गरिरहँदा मेरो दिन चाहिँ पसिनाले नेथ्रुक्क भिजेर बित्थ्यो। तर पनि मैले कहिले हार मानिन। मलाई थाहा थियो यो बाटो सजिलो छैन, तर यही बाटोले मेरो परिवारलाई बचाउँछ।
जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला, आउनु है भन्थे मर्कै साला।
राम्रोसित सम्झाऊ है, भूपाल छ, आइहाल्छ भन न।
टुटेपछि सासा, उठेपछि बासा, चिता भन्दा पर पुग्ने को नै छ र। तेरो मेरो भन्छौ किन, के सक्छौ र जान। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे मर्कै साला, आउनु है भन्थे मर्कै साला।
केही समयपछि होटेलको मालिकले मलाई कुक हेल्परको जिम्मा दिनुभयो। अब मेरो काम मात्रै भाँडा माझ्ने नभएर खाना पकाउन सहयोग गर्ने पनि भयो। साग काट्ने, मसला भुट्ने, भात पकाउने र यी सबै कामहरू मैले उत्साहको साथ गर्न थालेँ। तलब पनि बढेर 1200 रुपैयाँ पुगेको थियो। यो मेरो लागि ठूलो उपलब्धि थियो। 2 वर्षसम्म मैले त्यही होटेलमा काम गरेँ। त्यस अवधिमा मैले धेरै कुरा सिकेँ। काठमाडौँको सहरिया जीवन, पैसाको मूल्य, श्रमको महत्व र आफ्नो क्षमतामा विश्वास। तर जीवन सधैँ एउटै ढाँचामा चल्दैन। एक दिन होटेलमै आएका एकजना ग्राहकले मलाई भने, तिमी कति मेहनती देखिन्छौ, मेरो बेकरी कारखानामा काम गर्छौ? मसँग नयाँ अवसर आएको थियो। मैले ढिलाइ नगरी स्वीकार गरेँ। त्यसरी मेरो जीवनले अर्को मोड लियो, बेकरी कारखानाको संसार। त्यही काम गर्दा मैले नयाँ स्वाद, नयाँ सिप र नयाँ अनुभव पाएँ। बिहान सबेरै उठेर पिठो मोल्ने, दुध, अन्डा, चिनी मिसाउने अनि ओभनमा केक, बिस्कुट, ब्रेड पाक्ने, यी सबै काम मेरो लागि रोचक बने। म सधैँ ध्यान दिएर काम गर्थेँ। मालिकलाई पनि मेरो मेहनत मन पर्यो। बेकरीमा काम गर्दा मेरो तलब बढेर 2500 रुपैयाँ भयो। त्यो रकम गाउँमा पठाउँदा आमाले भन्नुहुन्थ्यो, बाबु तिमी त हाम्रो आधार भएछौ।
आमा बुवाको त्यो आशीर्वाद सुन्दा म थाकेको पनि बिर्सन्थेँ। जीवन धेरै सहज भए जस्तो लाग्थ्यो। घरमा अन्न पुग्न थाल्यो, भाइ बहिनी पढ्न थाले, आमा बुवाले केही राहतको सास फेर्न पाए। तर म भित्र एउटा खालीपन भने अझै बाँकी थियो, पढ्न नपाएको खालीपन। साथीहरू किताब बोकेर हिँड्दा मैले सपनामा मात्रै पढाइको स्वाद लिन सक्थेँ। त्यो समयमै मैले जीवनको अर्को पाठ सिकेँ, श्रमले पनि सम्मान कमाउन सकिन्छ, तर शिक्षा नभएर आत्मसन्तुष्टि भने अधुरो रहन्छ। तर मैले कहिले हार मानिन। दिनहुँ बिहानदेखि रातिसम्म पसिना बगाएँ र घरलाई सम्भव भएसम्म सम्हालिरहेँ। जीवनको लामो यात्रामा मैले अनगिन्ती मोडहरू पार गरेँ। बाल्यकालको अभाव, मजदुरीको सङ्घर्ष, विवाहको मिठो तर पीडादायी अनुभव, धोका, फेरि सम्झौता, नयाँ व्यवसाय अनि फेरि गल्ती। यी सबै अनुभवहरूले मलाई एउटा कठोर सत्य सिकायो। जीवन भनेको सिकाइको निरन्तर प्रक्रिया हो, जहाँ प्रत्येक गल्ली एउटा कक्षा हो, प्रत्येक पीडा एउटा गुरु हो। श्रीमतीसँगको पहिलो धोका अनि साझेदारको पत्नीप्रति आकर्षण, यी गल्तीहरूले मेरो जीवनलाई झड्कामै भुइँमा पछारिदियो। जेलको अनुभव, समाजको आलोचना, आफन्तहरू टाढिनु, यी सबै घाउहरूले मेरो आत्मालाई चिरेर टुक्रा टुक्रा बनाइदिए। तर ती टुक्राभित्र म आफूलाई फेरि जोड्ने प्रयासमा लागिरहेँ। पछाडि फर्केर हेर्दा मलाई लाग्छ, यदि मसँग शिक्षा भएको भए जीवनको बाटो फरक हुने थियो। यदि मैले आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न सकेको भए सम्बन्धहरू टुट्ने थिएनन्। यदि मैले जिम्मेवारीलाई पहिलो प्राथमिकता दिएको भए अपराधको बाटो हिँड्नु पर्ने थिएन। तर यदि भन्ने शब्दले जीवन चल्दैन। चल्ने कुरा के हो भने अब बाँकी जीवनलाई कसरी अर्थपूर्ण बनाउने। मैले सिकेको कुरा स्पष्ट छ, इमान्दारी नै सबैभन्दा ठूलो सम्पत्ति हो। धैर्यले मात्र कठिनाइलाई जित्न सकिन्छ। धोका चाहे आफूले दिउँ वा अरूबाट पाऊ, अन्तत विनाशतर्फ लैजान्छ। शिक्षा नहुँदा जीवन अपूर्ण हुन्छ, तर श्रम र सदाचारले पनि मान्छेलाई ठूलो बनाउँछ। मेरा छोराछोरीलाई यही पाठ सिकाउन चाहन्छु, गल्ती नगर्नु, तर गल्ती भए सच्याउन ढिलाइ नगर्नु। उनीहरू मेरो जस्तै अज्ञानता र आवेगको कारण भासिन नपरोस् भन्ने मेरो अन्तिम चाहना छ। समाजले मलाई अपराधी भनेर हेऱ्यो, आलोचना गर्यो, टाढा पनि भयो, तर म भन्छु अपराधले होइन, पछुतोले पनि मान्छेलाई सजाय दिन्छ। मलाई अहिले हरेक दिन पछुतो हुन्छ, तर त्यही पछुतोले मलाई फेरि नयाँ जीवन सुरु गर्न प्रेरणा पनि दिन्छ। बाँकी जीवनमा मेरो लक्ष्य सानो छ, इमान्दार श्रम गर्ने, परिवारलाई सधैँ सँगै राख्ने अनि समाजलाई यथाशक्य राम्रो उदाहरण देखाउने। अन्तत जीवन एउटा कागज जस्तै रहेछ। मैले धेरै गल्ती गरेर यसलाई दाग लगाएँ, तर अन्तिमतिर म अझै केही सफा पानाहरू लेख्न सक्छु भन्ने विश्वास राख्छु। जीवनमा गल्तीबाट नभागौँ, तर गल्तीलाई दोहोऱ्याउन भने कहिले नदिउँ।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको बोलिदिने कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित घरतीछाप काभ्रेका हेमबहादुर थापाले लेख्नु भएको भावना नियन्त्रण गर्न नसक्दा टुटेको सम्बन्ध भन्ने कथा सुनायौं। आजको कथा सुनेर तपाईलाई मनमा केही प्रतिक्रिया उठेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामीलाई primefm@gmail.com मा इमेल गर्न र 011 66 24 36 मा फोन गरेर पनि सुझाव र सल्लाह टिपाउन सक्नुहुनेछ। मेरो कथा मेरो व्यथामा फेरि अर्को हप्ता बिहिबार नयाँ कथा र नयाँ अनुभूति सहित फेरि भेटौँला। तबसम्म तपाईँको हृदयमा आशा र प्रकाश सधैँ बाँचिरहोस्। म गोमा थापा पनि बिदा हुन्छु। नमस्कार।